के छ त गाइज? ल
ए के हुनु, यहाँ चलिरहेछ हाम्रो
ओहो,
खानपिन कार्यक्रम।
ल यता तिनजना सेफ।
अरे बाप रे, हाजिर
किचन एन्ड। को गुरुजी? विजयलाई गुरुजी भन्दै हुनुहुन्छ बुवाले। विजयले त ओम ओम लेखेको लागेको कि मम्मीलाई गुरुजी भन्नुभयो क्या? यता विजय तयारी यस्तो हुँदैछ,
अचार बन्दैछ।
यहाँ अचार बन्दैछ स्मृतिले।
स्मृतिले, एक्सक्युज मी, स्मृतिले हो।
हो त।
हाम्रो फेरि यता डिसवासर, अर्ली मर्निङको डिसवासर।
रमाइलो हुँदैछ।
यता रमाइलो पाउनको लागि ट्रिक, मोबाइल देऊ छोरीलाई।
हामीले।
मालिक
को
त्यस्तै कपडा लाग्यो क्या मलाई।
मम्मीले?
होइन।
यहाँ चाहिँ पूजाको तयारी हुँदैछ न्वारनको क्यारेजमा। यहाँ दुध 3-4 लिटर जम्मा भइसक्यो, ब्रेस्ट मिल्क।
अस्ट्रेलियामा त चल्दैन कि।
अनि
अनि हामीलाई त समितको लागि।
धेरै महँगामा बिक्छ भनेर भन्नु भएको र
ए हामी त करोडपतिको सपना देखिरहेको थियौँ त।
किचनमा चाहिँ यहाँ दुईजनाले पकाइरहेका छन्।
सकेन भनेको फेरि सकेन।
मेरो भाइ सिडनीबाट आएर,
मेरो भाइ भनेको भाइ पनि
मेरो भाइहरू, मेरो स्पेसल्ली विनित भाइ भनेको एकदमै।
नमस्ते है, नमस्ते सबैलाई नमस्ते है।
सबै
किन नि दिदीलाई सबैलाई नमस्ते गर्ने हो? दिदीलाई त हिजै गरिसक्यो है।
सुन त, यो
ल उनीहरूले अब पुरी पकाउँदैछन्। यहाँ खिर पाकिसकेको छ।
एक मिनट है।
उहाँ चाहिँ दुलाको बाउ, ए दुलाको रे।
ए छोराको त न्वारन गरेर गराइसक्यो।
ए बिहा गरिसकेछ त। आज त बुहारी आउँछ सरर गरेर लैजान्छ।
यो भ्लग आउँछ नि फेरि थाहा होला नि।
बुहारी अब है लोहोरी चाहिँ हाम्रो गाउँघरतिरबाट है अलिकति गन्ने मान्ने मान्छे आएपछि क्यामेरा तेर्साइहाल्छ।
हामीलाई त
सिडनीबाट आएका यहाँ।
गाउँघरतिरबाट हो कि सहरबाट हो ब्रदर?
गाउँघरतिरको मान्छे भने
यो चाहिँ हाम्रो क्युट सेल्फी।
आएपछि क्यामेरा तेर्साइहाल्छ।
यता आऊ, हाई भन। यो चाहिँ मेरो सेल्फी हो। म को हो? म को रे? रश्मिको भन न क्यामेरामा दिएपछि त। पछाडि यस्तो हुँदैछ।
आज त
उहाँ चाहिँ माताश्री मिन्स भएर बुहारीलाई कचाइराख्नु भएको, के अरे कजाउनु। अबिर बुहारीलाई अबिर देखाइदिनु पर्यो।
बुवाले भन्ने
बा
होइन
यो के भयो?
ल यहाँ टिका बनाउँदैछिन् बुहारीले।
दबाउनु पर्छ नि भाइ, दबाउनु पर्छ। दबाउनुलाई यसले हुँदैन। ओ
ए त्यो भन्नुभयो,
कस्तो लागिरहेको छ त?
भ्लगर भ्लगर
रमाइलो ल हामीलाई त। यो भान्जाको न्वारनमा भान्जा जन्मेकोमा।
त्यो भन्नुभयो।
भ्लगर
ल बुहारी व्यस्त। मेरो भाइले बोलायो, म अलिकति यहाँ भन।
यहाँ न टङ्कर ऊ त कुरो तार्नको लागि त्यो जालीवाला ऊ छ,
छैन भयो यहीँ हुने हो,
यो छैन,
छैन त जालीवाला।
यसले हुन्छ।
दबाउन त हुन्छ तर उ त्यो तपाईँले भनेको रबर जस्तो खालको भने होइन।
दही हालिदिनुहोस्।
रबर होइन ब्रदर, जालीवाला स्टिलको हुन्छ
दही हिजो लिएर आएको हाल्नु है।
ल्याएर।
के अब म यता देखाउन जान्छु। म बोल्न पनि सकिरहेको छैन, गाह्रो गाह्रो भएको छ मलाई, तर पनि
साडी
तयारी हुँदैछ।
कमी गर्ने हो कि बासी चाहिँ काम चलाउने भन्ने गर्नुहुन्छ।
राम्रो।
त्यही त, मलाई त नरिवल बाल्ने भन्नुभयो।
ल अब अरू चाहिँ यहाँ हुँदैछ, माइजूले लिएर जानुभयो टिका। अब म एकछिन है इन्कम।
केटाहरूले पारा ल्याउँछन् कि ल्याउँदैनन् त?
त्यसरी कहाँ हुन्छ, त्यो एउटा समाउनै पर्छ हामीले।
त्यसलाई त बरु खुट्टाले हाने भए भाँचिन्थ्यो।
खुट्टाले हान्न हान्ने, खुट्टाले किन हान्ने, पूजामा उयो गर्ने।
ए अँ, त्यो पनि हो।
ए हजुर, किन भयो, के भएन? उमेर हो नि त, अब कति कुरा दिमागमा
अनि गुरुबा जस्तो मान्छेलाई।
ए।
ल let's go.
त्यही भएर ब्राह्मणले व्यापार नगर्नु भन्छ नि, वैश्य कर्म नगर्नु भनेको त्यही भएर हो। वैश्य कर्ममा नाफा घाटाको कुरो आउँछ।
तिमी पनि ओम गर्ने ल हस्। यहाँ हेर न, पहिला यहाँनिर सबै कुरो रेडी बनाएको छ नि, ओम गर्ने हस्। यहाँ सबै रेडी बनाएको। अङ्कलले त सबै कुरै अङ्कलले गरे हो।
11वटा लिएर अब।
सानो सानो काम गरेको।
यस्तो तिन चारवटा हुन्थ्यो नि बाबु। यस्तोको तिन चारवटा हुन्थ्यो नि।
होइन, त्यो फेरि त्यस्तो काट्न मिलेन कि।
आजको गर्छ नि केटोले, दाउरा छ त जति पनि।
त्यो त काट।
अञ्जली बेबी कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ बेबी।
छोराको न्वारानमा व्रत आन्टीको।
क्रियनको, क्रियन नाम त पहिले नै डिसाइड भइसकेको छ क्रियन भनेर।
लाइन छैन होला कि, कस्तो ब्याड लक।
कस्तो लागिरहेको छ छोराको बिहेमा?
के अरे, कस्तो लाग्ने, मम्मीहरूको फोनै लागेन अनि। लोड सेडिङ भन्दा
के पाक्दैछ?
पानी परेर हिजोदेखि लाइन छैन।
पुरी पाक्दैछ।
होइन, अघिल्लो चाहिँ मैले बाक्लो बनाएको।
के पाक्दैछ बुहारी? कति रिस उठिरहेको बल्ल बल्ल आएको बेला नि कामै गर्नु। माइजूलाई कति गाह्रो रहेछ है। माइजूलाई त गाह्रो भयो, माइजूको भाइलाई पनि
माइजू
छोड्ने भएन।
माइजूको भाइ भन्दा नि सानो भान्जा भने हुन्थ्यो।
होइन।
हजुर, सानो मामा, सानो मामा,
सानो मामा, ठुलो मामा यता भइसिन्छ। पकाएको पकै बिहान उठेदेखिबाट।
होइन होइन,
गाह्रो छ भान्जा हुनु त्यसै सजिलो रहेनछ।
भान्जा हुनु कि मामा हुनु?
मामा भन्नु सरी, तर
हामी एउटा भान्जी हुर्काएर बस्ने मान्छे, भर्खर भर्खर भान्जा हुनेलाई हेर्न बस्छ।
अस्ति देखा होइन,
भर्खर भर्खर मामा हुनेहरूलाई देख्दा हामी त भान्जी हुर्काएर बस्छ।
एक वर्ष दुई वर्ष अगाडिको।
अलिक सानो सानो पनि चाहिन्छ भन्नुभयो है। अब चाहिँदैन त्यसको।
अब त्यहाँ 30वटा पुग्यो होला कि, अरू त ठुला भयो नि।
अब ठुल्ठुलो भए पनि हुन्छ कि, सानो चाहिँदैन अरे। म बस्दा हुन्छ अब।
यो नखोल्ने बेबु?
अहिले यहाँ आगो बाल्ने बेला खोल्ने।
ए।
अहिले त फेरि
बेला बाल्दैन, आगो नबाल्दै किन पकाउनु?
ल।
तिमी त कुर्सी ल्याइदिया भयो हुन्थ्यो नि त एकछिन।
बस्नु पर्दैन नि त।
अँ, म बस्छु।
हजुर, बसेर हेर्नुहोस्।
त्यही त।
बच्चालाई हेर्नुहोस्, अहिले बोलाउँछु तपाईँलाई।
जनै भयो।
औँठी त लगाइसकेँ। ए ए।
सुनको लाएर गइसक्नु
होइन, म त औँठी भन्नुभयो, यही औँठी हो कि जस्तो लाग्यो।
त्यो पनि हो, सुनको औँठी।
एउटा लगाउनु भन्छ सबैलाई। छन्द प्रसाद नाम्ना शर्मणम् अहं मम भन्नुहोस्। अस्य अभिनव जातस्य, छोरा कि छोरी आज नाम राख्ने? अभिनव जातस्य कुमारस्य आयुरोग्य बुद्धिपूर्वकम् उत्तरोत्तर हर्ष विजय प्राप्त्यर्थं नामकरण कर्मणः अधिकार सिद्धैदं गामरुद्र दैवतं तत्प्रत्यम्नाय भूतं रक्षणं दैवतमन्नपुत्रां सर्वविद्या ब्राह्मणाय प्रायश्चित्त गोदान
खै ल्याउनु त म बजाइदिन्छु घन्टी। ए हो, मजा आउँछ है शङ्खको साउन्ड के।
ये भूता वेङ्कटावत्येन शिवाज्ञया। घन्टी यहाँ राखिदिनुहोस् यस्तो, यो दुईटा धुप यसो बालिदिनुहोस्, यो दुईटा धुप यसो। कुलदेवताभ्यो नमः, स्थान देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः। अझ एउटा दियो छ
दियो त
यसो अग्नि स्थापना ठुलो भएर केही फरक पर्दैन। त्यसमा
बुहारीलाई भन्नु।
दुईजना बत्ती राखेर ल्याउनुहोस्। ओम यसमा चन्दन अक्षता फुल राखिदिनुहोस्। ओम चौतिल राखिदिनुहोस्। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं। त्यो जल पनि राखिदिनुहोस्। आपक्षे रङ्गजागरणी दत्य अक्षतिलाकतः जव सिद्धार्थ काश्यप अष्टौँ अर्घ प्रकृत्या धेनु मुद्रा भन्छ। यसो औँला कलशमा जोड्ने, यसरी आठवटा औँला। ओम दशकलात्मने यस्तो हुन्छ, यसो ल्याउने अनि यो त महिलासित कलशमा जोड्ने।
क्रस गराउनु, हात क्रस गराउनु त पहिला।
ओम दशकलात्मने वैमण्डलाय नमः, द्वादशकलात्मने सूर्यमण्डलाय नमः, षोडशकलात्मने चन्द्रमण्डलाय नमः, अर्घादि स्थितिभ्यो नमः। सहस्रां भवतेषु राजे जगतपति भयो त्यहीँ राख्नु। साक्षिणे सवित्री नारायणाभ्यं नमः। एवं पूजामार्गं च समर्पयामि। हातमा पहेँलो चन्दन र फुल लिनुहोस्।
समित्रे
ओम देवस्य त्वा सवितृ विष्णु भावे कृष्ण जुष्टं गृह्णामि मयि खमाभ्यां जुष्टं गृह्णामि।
के नाममा
ओम परम जज्ञानं वर्तमूलस्थापयति माता सतजो वेन आवासमन्यं मास विष्टास तस्य जोनिमसजुगं ब्रह्मणे नमः।
म
यहाँ ल्याएर राखिदिनु ब्रह्मणे। आवाहयामि स्थापयामि पूजयामि गन्धपुष्पाणि समर्पयामि। थोरै यो जल ल्याएर यसो चढाइदिनुहोस् यसरी अगाडिपट्टि पाद यो पञ्चामृत पर्न त
यो यो
पञ्चामृत
दुध दही त्यहाँ छ, त्यहाँ जलम समर्पयामि। ओम ब्रह्मणे नमः। जवान तिलान पुष्पाणि, त्यसपछि जौतिल चढाइदिनु। जवान तिलान पुष्पाणि समर्पयामि। ओम ब्रह्मणे नमः। जौतिल यहाँ छ, समर्पयामि। ओम ब्रह्मणे नमः। फेरि पहेँलो चन्दन र फुल लिएर यहाँनिर तातो चढाउनु पाइँदैन विष्णु र विष्णुलाई पहेँलो आसन चढाउनु पर्छ।
बस्नु चेयरमा।
इदं विष्णु विचकर्मे तीर्थानि तदेव पदम समुढमस्य पादमसूर्ये स्वाहं विष्णवे नमः। एउटा पुष्प आसन दिनु विष्णवे आसन, उसको टुक्रा मात्रै लगेर भएन, पानीले त भिजाउनु पाइँदैन।
ए
त्यसरी आसनं समर्पयामि। पाद्यं जलं समर्पयामि। यो जल बाहिरपट्टि चढाइदिनु। पादयो यतापट्टि अगाडि यता हुन्छ। पादयो पाद्यं जलं हस्तयो अर्घ्यं थोरै अर्घ चढाइदिनुहोस्। एउटा फुल लिएर अथवा काठका चम्चा जे छन् हस्तयो अर्घ्यं समर्पयामि। ओम विष्णवे नमः। मुखे आचमनीयं जलम, आचमनीयं जलम जल चढाइदिनुहोस्। पञ्चामृत आत्मनीयं जलम स्नानीयं जलम पञ्चामृतं पञ्चामृत चढाइदिनुहोस्। त्यसपछि पञ्चामृतं समर्पयामि विष्णवे नमः। शुद्धोदक स्नानं जलम गङ्गाजल चढाइदिनु समर्पयामि।
ए ए
गङ्गाजल यो शुद्धोदक स्नानं जलं समर्पयामि विष्णवे नमः। चन्दनं यसो ज्योतिल चढाइदिनु। जवान तिलान पुष्पाणि समर्पयामि विष्णवे नमः। सन्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। फेरि पहेँलो चन्दन फुल ल्याएर यहाँ ल्याएर राखिदिनुहोस्। प्रजापतेन त्वदेतान्यन्य विश्वरूपाणि प्रजापौ जत्कामात्यजुमस्तन्नवस्तु वै श्यामलगरेणं प्रजापतये नमः। एउटा कुशको टुक्रा ल्याएर राखिदिनुहोस्। आसनं समर्पयामि प्रजापतये नमः। पादयो पाद्यं जलं यो जल चढाइदिनुहोस् समर्पयामि प्रजापतये नमः। हस्तयो अर्घ्यं थोरै अर्घको जल ल्याएर चढाइदिनुहोस्। अर्घ्यं समर्पयामि प्रजापतये नमः। मुखे आचमनीयं जलं समर्पयामि।
सब ठाउँमा ढिलो गर्नुपर्छ है।
आचमनीयं जलं समर्पयामि प्रजापतये नमः। स्नानीयं जलं समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि प्रजापतये नमः। शुद्धोदक स्नानं जलं गङ्गाजल चढाइदिनु। शुद्धोदक स्नान यो जल शुद्धो गङ्गाजल
ए महावीर ए
त्यत्रो भए पनि
शुद्धोदक स्नानं जलं समर्पयामि प्रजापतये नमः। त्यहीँ राखिदिनुहोस्। ओम चौतिल चढाइदिनु। जवान तिलान पुष्पाणि समर्पयामि प्रजापतये नमः। एक एकवटा फलफुल केही छन् भने एक एकवटा फल चढाइदिनु पऱ्यो। यो पुस्नु पर्छ।
होइन खुस हुने अझै। शब्दप्रसाद नामहम् अस्य अभिनवजातस्य कुमारस्य नामकरणकर्मणः नैवेद्य पिता ब्राह्मणा यो स्नान करणं बीडे यो पैसा मलाई दिनुहोस्। ओम अत्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां वृद्धिना सन्तु मित्राणामुदयः आत्मचन्दनार्पित चढाउनु। ओम नमः यहीँबाट चन्दन फुल चढाउनु चन्दन गरेर नमः सोनन्ताय सहस्रं सहस्रं समाएर नमस्कार सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय सहस्रते सहस्रकोटि युगधारिणे नमः। दियोको अगाडिपट्टि दुलो छ, त्यही दुलामा राखिदिनुहोस्। त्यहाँ अगाडिपट्टि नै होइन, त्यहाँ त्यही दुलो अगाडि छ, त्यही दुलामा राखिदिनुहोस्। आसनं समर्पयामि। थोरै जल चढाइदिने पाद्यं जलं समर्पयामि। त्यही दुलामा खाने दिनुभयो हुन्छ। हस्तयो अर्घ्यं थोरै अर्घको जल लगेर चढाइदिनुहोस्। एउटा फुलले हस्तयो अर्घ्यं समर्पयामि।
सेल्फी चाहिँ नाचिरहेको। चिया खाने म। सेपको सिडनीबाट आएर कस्तो लाग्यो सिडनीको सेपको?
एकदम रमाइलो।
के हो, अड्के अड्के भयो त।
एकछिन त्यत्तिकै छोपेर मासु खानेलाई यता आउनुहोस्
उल्टाउनु परेन त।
हेर न पाकेकै होइन, अनि के उल्टाउनु?
है।
अनि पाक्छ के?
बेबी त्यस्तो नगर न तिमी। त्यस्तो त
सिडनीको धेरै भयो होला। सिडनी त्यो अस्ति नेपाल जाँदा आएको
अरे बापरे है।
सिधै एयरपोर्ट।
म्यासेन्जरको म्यासेज पनि देखाइदियो।
न तेरा न मेरा हो।
अनि नानालाई के हेलो भन्नु।
दुई केही हट
हेलो,
यो चाहिँ मेरो सेल्फी हो।
यो को हो? रश्मि आन्टी हो। तिमीलाई रश्मि आन्टी मनपर्छ हो?
यसरी दिनुपर्छ। ओम रक्षा रक्षा गणा रक्षा रक्षा त्रैलोक्य रक्षक भक्ता नाम वयं कर्ता तार्ता भवाणवद्वैमा तुर कृपा सिन्धु साणमा तुरावरदर्थं परं देहि वाञ्छितं वाञ्छिता फल इदं फल हजुर म एकछिन खान्न।
चिया त गुरुले पनि खानुहुन्छ होला त, होइन गुरु?
इदं फलं वीर्यं तुभ्यम् अर्पयामि गणाधिप। अनेन फलदानेन फलदोस्तु सदा मम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेशजीलाई त्यहीँ अगाडि राखिदिनुहोस्। एक एकवटा पैसा राखिदिनुहोस्। यो पाँचवटा पुस्तकधारिणीं भवयदं जाड्यान्धकारापां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। पुष्प जल हातमा लिनुहोस्। ओम हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु ओम। पूर्वोक्त संकल्प सिद्धिरस्तु वद्देह धनञ्जय गोत्रोत्पन्नस्य छन्दप्रसाद नाम शर्माहम् अस्य अभिनवजातस्य कुमारस्य नामकरणकर्मणि आधा राज्यभाग पञ्चोपयुक्तं मारीजातं ते अर्पणं स्कन्दाय स्वाहा। इदं स्कन्दाय नमो। विष्णोरराटमसि विष्णो सनत्रेष्ठो विष्णोः शिवरसि विष्णो दुर्वसि वैष्णवमसि विष्णवे त्वा। ॐ विष्णवे स्वाहा। इदं विष्णवे नमो। परमं दज्ञानं प्रथम पुरस्ताद्विषीमतः सुरसो वेनावह समुन्यममाश्रिष्टः सतस्य जोनिम सतस्य विवहं कर्मणे स्वाहा। इदं कर्मणे नमः। तात्तारमिन्द्रममितारमिन्द्रकं हवे हवे सर्वकं स्वरमिन्द्र अमायशक्रं पुरोतमिन्द्रकं स्वस्तिनो भगवादापीन्द्रहमिन्द्राय स्वाहा। धन्यं विदत्य सवीजं पितृ सर्वं यो ददा सदस्मै। ॐ सोमाय स्वाहा। इदं सोमाय नमः।
ल, के छ जाला माला?
ठिकै छ।
ल।
सोर्बालाई ह्यान्डओभर हो।
अनि के छ भाइ, के छ?
यता भन्नु न, सबैलाई नमस्कार भन्दै आउनु न।
अनि के छ हाम्रो बेस्ट कुकम्यान?
त्यो त एकदम ठिक छ नि फेरि। भान्सा भाइ भन्नु नि, भान्सा भाइ।
भान्सा भाइ, हाम्रो भान्सा भाइ।
करायो
एक गिलास पानी ल्याइदिनु है मजाको बाहिर।
एक गिलास पानी ल्याइदिनु।
ल हजुर, यसो समर्पयाइदिनुहोस्।
चाहिँदैन यसमा तेल।
के पर्दैन भिजाएको के त्यसमा के गर्नु?
पुन्टोलाई अब आगोमाथि गर्नुपर्छ।
ए हो।
निवेदयामि। एउटा पैसा चढाइदिनु। दक्षिणा द्रव्यं समर्पयामि। नाम देवताभ्यो नमः। पुनराचमनीयं जलं थोरै यो जल बाहिरपट्टि चढाइ पुनराचमनीयं जलं समर्पयामि। नाम देवताभ्यो नमः। कुशको टुक्रा जल हातमा लिएर त्यही प्लेटलाई छोइराख्नुहोस्। ओम हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु पूर्वोक्त सङ्कल्प।
वामनकै नाम राख्नुहुन्छ नि उहाँले त।
यता राखिदियो भने फेरि भएन उहाँलाई।
वामन है, वामन भनेको त भगवानको नाम हुन्छ।
विष्णुको नाम हो।
ए
विष्णुको नाम हो।
ए देखे।
त्यो चाहिँ हो भाइ। अब छबाट के राख्ने? डम्बर प्रसाद राख्ने कि? ल यहाँ एउटा पैसा राख्नुहोस्, एउटा नोट पैसा राख्नु पऱ्यो कुमार हातमा, अनि एउटा सिङ्गो फल राख्नु पऱ्यो सबै सिङ्गोमा।
भाइ के छ, चल्दैछ नि यता?
धेरै चल्दैछ दाइ।
हाम्रो भाइलाई भ्याइ नभ्याइ छ यार आज।
दिदीको लागि यति पनि नगर्ने त अनि के भयो होइन?
दिदीको लागि होइन नि यो त, भान्जाको लागि।
दिदीले भान्जा जन्माएर त अनि भान्जा भान्जा भन्छ।
होइन, आज त भान्जाको विशेष दिन हो नि त, दिदीको होइन नि।
दिदीको विशेष दिनु।
यो त भ्लगमा आउनै पर्यो नि यतिको त। यो 4 घन्टा दुःख गरिसके पछाडि यतिको चाहिँ चाहियो क्या। अझ यहाँ साइडमा बदाम र सुन्तला मिसिङ भयो,
बदाम र सुन्तला खाने।
व्यवस्था गरिदिन्छु मैले बदाम सुन्तला। ल
धन्यवाद दाइ।
नमो परमसुताभ्यश्च पवित्राभ्यो नमो नमः। मीरावती धेनुमती उतनुष्य वसिनी मनवे तस्य विश्वनारोदय विष्णवे तेजा धर्तव्यति वस्तुमयि स्वाहा।
यो पनि
त्यो चढाउनु पर्छ क्या। ओ त जल यसो शिरमा छर्किनुहोस् तिनटैको, फुलले लिएर, फुलले अथवा कुशको टिप्रो जल लिएर तपाईँ तिनटैको यो शिरमा छर्किनुहोस्। ओम मनो मे तर्पयत वाचं मे तर्पयत प्रण। कहाँ गाई उचालेको तपाईँ त्यति पवित्र हुनुहुन्छ?
ए
त्यो जल के
त जलमा चाहिँ त्यति पवित्र हुनुहुन्छ क्या जरक्कै
ज
यो
पार हुन्छ होला। हो मनो मे तर्पयत वाचं मे तर्पयत
जिम जानु त त्यही भएर सक्नुहुन्छ होला कि गाईलाई उचाल्नु।
जल भन्दा पानी भनिदिनु पऱ्यो नि त।
मे तर्पयत मानव मे तर्पयत प्रजा मे तर्पयत पशुन मे तर्पयत गणान मे तर्पयत गणा मे मा पितृ खण्ड। मैले पनि नातिहरू हवन गर्नु गरौँ भन्ने भावना
उसले पनि हो।
हुन्छ।
उहाँले पनि हुन्छ। हातमा लिनुहोस्, मैले स्वाहा भनेर राखिदिन्छु है त। ओम अभ्याददामि समितमग्ने वर्तपति द्वै वर्तन्त शब्दं च वैमिन्द्र अहम स्वाहा। भैमा फाल्न पाइन्न है, भैमा फाल्न पाइँदैन, फेरि हातमा लिनुहोस्। ओम यत्र धर्मञ्च सत्रञ्च समिञ्चौ जगतः सह तल्लोकमुनिं परेकं यत्र देवा सह अग्निना स्वाहा। हजुरले ल्याएर राखिदिनुहोस् न, भैमा फाल्न पाइएन।
घुमाउँछन् भनेर।
ल ओम भद्रं कर्णे शृणुयाम
दाहिने
यसरी
हो शृणुयाम भद्रेवं भद्रपश्यम सवीर्यत्रास्थिरैरङ्गैस्तुष्टुवागुं ल भयो। अब यसो सूर्य दर्शन गर, यसो यहाँ पूजा हेर्नुहोस्, अनि सूर्य दर्शन गर। यहाँ यसो
यता दिनु।
एकछिन दिनुहोस् त। यहाँ यसो उयो प्लेट यता राखे नि हुन्छ, यो कुण्डै त हो प्लेट अर्को।
तिन
ल हो त्यहाँ अगाडि राख्नु र त्यहाँ राखेर
गोरुलाई त्यति ठन्डा नि हुँदैन, त्यति ठन्डा हुँदैन क्या गोरु।
हजुर खै त मन्त्र गरेर
भ्लगर बन्न गाह्रो छ गाइस।
ल भयो भयो, धेरै नदेखाउनुहोस् फेरि, फोटो खिच्ने भन्छ फेरि देखा देखाइ गर्छ।
वास्तवमा मेरो घाम परिरहेको छ, के गरेको होला नि यिनीहरूले।
धेरै होइन रे,
भयो रे भयो।
धेरै पर्दैन।
ओम श्यमनाकृतिवीन भवानी चरानिवेशनि जच्छानः शर्म सपर्ताः।
सानो बाहिर त
दुइटै खुट्टा
सबैको दाहिने देखाउनुहोस्।
यो निकालिदिएको भए हुन्थ्यो क्या।
ए समाउन सिकिसक्नु भएको रहेछ नि त अझै।
त्यो निकाल्नु
केटा हामी केटा भयो।
ल भयो।
ल।
भयो भयो। अभिनव जातस्य कुमारस्य कृतस्य नामाकरण कर्मणः कृत कृतव्यश्च रूपवर्म कर्म प्रतीक्षार्थमिदं यथोक्त फलप्राप्तिपूर्वकम् इदं दक्षिणाद्रव्यं सुवर्णं रौप्यं नाना नाम गोत्रेभ्य नाना नाम शर्मेभ्य ब्राह्मणेभ्य दीननाथेभ्य कन्याकुमारीभ्य यथा कालेन यथा योग्य भागं विभज्य दातुम् अहमुत्सिद्धे। यहीँ छोडिदिनुहोस् त एकछिन। ओइ बाँकी रहेका बत्ती सबै सल्काएर आरती गर्नु पर्यो सबै। जय जगदीश हरे प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे,
ल गाउँदै गर्नुहोस् है मलाई शङ्ख बजाउनु।
जगदीश हरे, स्वामी जय जगदीश हरे।
गणेश भगवानको जय, सम्पूर्ण कुल पितृहरूको जय, आजको आनन्दको जय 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 श्री राधे।
जय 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 राधे।
अगाडि भक्तपुर सबै हुन्छ। ओम जातो माथिबाट फुल चढाइदिनु। जातो दैत्यबाधार्थाय देवानां पालनाय च तस्मै सुखाय नित्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गिरिहाडर्घ मया दत्तं र मया सहित पर्व सिरा बनाउनुहोस्, त्यो दुन्नु होला। अब सिरा बनाएर त्यहाँ यो कर्मपात्रको जल राखिदिनुहोस्। ओम यो जल राखिदिनुहोस् है, नमस्कार ल भनेर। अनि यसो फुल लिएर नमस्कार गर्नुहोस्। ओम जातु देवगणः सर्वे पूजमादाय पार्थिवमिष्ट काम प्रसिद्ध्यर्थं पुनः। ओम असति ओलिगदनं पणे ओम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः।
यता यता ऊ
यहाँ आफ्ना
स्पोर्ट हो नि मान्छे त, स्पोर्ट हो।
ओम कुलदेवाय नमः।
यता यता ओम शान्ति।
नाग वायु पूजा गर्ने गरेका सबैले सम्झेर यो
भगवान्लाई सुरुमा।
अक्षता पनि
हजुर, अक्षता फुल।
कस्तो रमाइलो।
ल।
पूजाको थालमा गएर राखिदिनु।
राख्दा हुन्छ।
बेलुका चार कि
दानवेन्द्र महाबलतेनोत्यं प्रतिबन्धानि रक्ष बन्धनि चलमाचल। ल हजुर पनि आउनुहोस्, यसो बच्चा लिएर आउनुहोस् त्यता। हजुर।
इन्जोय भइरह दसैँको।
हो, दसैँ कस्तो भइरहेको?
धेरै रमाइलो।
यो हाम्रो सुशील भाइ होइन त, सिडनीबाट आएको क्यानबेरामा टिका लाउनको लागि।
एकदम
यो क्रियान के छ?
क्रियान।
केही भन्नु छ तिमीलाई? दसैँ कस्तो फिल भइरहेछ?
क्रियान।
हाम्रो बुवा हुनुहुन्छ यहाँ, टिका नलाउने भन्दा भन्दै टिका लाएर बस्नु भएको छ।
समय परिवेशले त्यस्तै पर्नु भयो।
ढकालको आफ्नो एनालाइसिस छ। यता उहाँ चाहिँ
क्रियानको मम्मी।
क्रियान क्रियान अझै क्रियानको मम्मी।
ह्याप्पी दसैँ।
यता हाम्रो स्मृति,
हेलो।
हाम्रो भर्खर टिका लगाइसके पछाडि खाना खाने कार्यक्रम भइरहेछ।
हजुर।
खानामा के के छ आज? अचार, मासु, भात होइन त?
यो चाहिँ हाम्रो बुहारीले बनाएको अचार। अचार and then this one also from बुहारी।
No, that one is no buari. That one is from mom.
Mom.
यो काँक्रो मलाई होला यस्तो। यता हाम्रो मम्मी हुनुहुन्छ, काम गर्नु भ्याइ नभ्याइ छ।
ल।
ल अब हामी खाना खान्छौँ। यता मम्मी, यता म, यता चाहिँ म है।
यो त हाम्रो बेटो।
हाम्रो क्रियान हो नि त, क्रियानको बोला।
ल है त, आजको दसैँ हाम्रो यस्तै भइरहेको छ। अनि
हाम्रो
अब यहाँ अर्घाखाँची हेरिरहेका छन् यिनीहरूले चाहिँ। अर्घाखाँची चाहिँ भेनाजुको घर। उहाँ चाहिँ मम्मी स्मृति। कस्तो लागिरहेको तिमीलाई आज? रमाइलो। ल आज स्मृतिको खानामा के के पाकेको छ त? वाउ, पक्कु कन्ट्रोलै भएन, खान्छु है।
ल।